त च्या भनेर खायो अनि काँचै खायो अरे। अनि फर्केर हेऱ्यो भए त मेरो बच्चा माऱ्यो भनेर फर्केर हेऱ्यो भए उही खान्थ्यो।
हेर्ने अँ।
ऊ अब फर्केर हेरेन, ऊ त फर्केर हेरेन, बच्चा रुए पनि ऊ त फर्केर हेरेन अरे, फुइ खुइ घर आयो।
उयो नफर्किकन टाप।
माइतमा जानुभयो मोटाएर आउने, अनि घरमा बस्यो भने बिरामी बिरामी हुने। अब म त आमा कहाँ जान्छु औषधि खाएर आउँछु, त्यो जम्मै बच्चाहरू ल्याउँदो रहेछ अरे, पकाउँछ अरे, खुवाउँदो रहेछ।
अँ।
अनि एक दिन जस्तो र औषधि लिनु म जान्छु भनेर ज्वाइँले, लोग्ने ज्वाइँले हुन्छ जाउँ त भनेर।
उम्, उम्,
अनि सासूले मजाले मान्छेको बच्चा ल्याएर तारेर उ गरेर अनि टपरी हालेर मजाले उ गरेर अनि घरमा ल्याएपछि के गरे, अब उसलाई ज्वाइँले अब ल छोरीलाई लगेर दिनु, बाटो चाहिँ जो नउतार्नु, राम्रो गरेर छोपेर लानु।
उम्,
अब बाटोमा चाहिँ उ गऱ्यो भने चिल जुत्ताले उ गर्छ भनेर उसको बिचमा आएपछि हेऱ्यो अरे कि खुट्टोको खुट्टै छ अरे, हातको औँला औँलै छ अरे। ओहो ल तेरो आमाको औषधि यही हो भनेर दिनु आयो अरे।
उहुँ,
अनि खायो अरे। अब खाएपछि ल अब त सधैँ बिरामी मात्रै भयो, बिरामी भयो कि अब घर जाउँ, अब माइत जाउँ, म पुऱ्याइदिन्छु, खोला तारिदिन्छु भनेर खोला थियो अरे।
उम्।
अनि ल भनेर उ गरे त गयो अरे, गएर बच्चा बोकेर गयो अरे। अनि छोरा थियो अरे। अनि खोला तारिसकेपछि लोग्नेले अब मलाई चाहिँदैन भनेर फरक्क फर्केर आए, ए फलाना बाउ, ए फलाना फर्कन, फर्किया भए त्यो पनि खान्थ्यो लोग्ने पनि, उसले खाएन।
ए
अनि यहीँ त्यो बच्चा त क्या भनेर मारेर खायो अरे कि, त्यस्तो भयो भने। अनि त्यहाँदेखि त्यो स्वास्नी नि चाहिएन लोग्नेलाई, त्यसो गरेर आएर भन्ने कुरा सुन्ने थियो कि कथा सुने मात्रै हो।
कथा त्यो पहिले।
यता चाहिँ बिरालोले छोपेर राखेको थियो अरे, उतापट्टि मान्छे चाहिँ मान्छे।
त्यो त बिन्जोड्नु पाएन नि, त्यो त मरिहाल्छ नि त्यो। ऊ बिरालो गएर नि उसको ऊ गरे भए त बिन्जिन्थ्यो। अब त्यहाँ अब त्यो छोपेर आएपछि अब 3 दिनसम्म छोडेर आयो भने मरिहाल्छ नि त्यो। झाँक्रीको भन्दा एउटा मन्त्र बढी हुन्छ अरे बोक्सीको।
ए
अर्काले आधी खायो आधी छोडेपछि अनि त्यो औषधि हाले चाहिँ छोरालाई पर्छ, अनि त्यही हो औषधि।
त्यो औषधि अनि जाँड खायो प्रायः पहिले त भात होस् जेमा पनि।
जाँड होस् भात होस्, आधीमा चाहिँ तिनीहरूले साँचा राखेर दिएको हुन्छ। अनि यसो थाल यसो यसो घुमाएर यसो घुमाएर त्यसले उ गरेर चाहिँ उता राखेर अनि खायो खायो खायो। अनि उतापट्टिको चाहिँ ल म त खान्न भनेर दिएपछि उसको छोराले खायो, उसको छोरालाई लाग्यो। अब के हो त्यही हो है।
त्यस भातमा भए पनि खानेकुरामा भए पनि जाँडमा भए पनि जेमा पनि हालेर दिने।
अब जाँडमा भयो नि,
त्यो चाहिँ के यो जडीबुटी औषधि हालेर दिने हो कि मन्त्र हालेर दिने हो?
जाँडपट्टि औषधि होइन, जडीबुटी त अब ऊ भ्यागुता सुकाएर पिठो बनाएर राखेको हुन्छ। अब भ्यागुतोले सुनेर आउँछ हेर्नुहोस्। अब बोक्सीले औषधि दिएपछि भ्यागुतोको चाहिँ ऊ चाहिँ जिउ सबै सुनेर आउँछ।
भ्याएको त हो।
अनि यो छेपराको चाहिँ ऊ चाहिँ जिउ सुक्दै जान्छ। बोक्सीको त्यही हो, औषधि खुवाएको त्यही हो।
ए छेपारो सुकायो पिठो बनाएर राख्यो, भ्यागुतो सुकायो पिठो बनाएर राख्यो, त्यो पिठो हालेर गरेपछि भ्यागुतोले फुलाएर आउने, छेपारोको त्यो विष पऱ्यो भने चाहिँ मान्छे सुक्दै जाने।
सुक्दै जाने त्यति हो।
मन्त्र त होइन रहेछ नि त्यसो भए त।
मन्त्र त होइन तिनीहरूको भयो भने मन्त्र लाग्यो होला नि,
मन्त्र फुकफाक गरे जस्तो होइन, मन्त्रै नलाए पनि त्यो भ्यागुताको मासु खायो भने त मान्छे त त्यसै फुलिदिन्छ नि त।
अब त्यस्तै होला नि। एकजनाले के गर्यो भने बिहे गरे अरे, बिहे गर्दाखेरि एउटा छोरा पायो अरे। अनि छोरी चाहिँ अब भनौँ न माइतमा जानुभयो मोटाएर आउने, अनि घरमा बस्यो भने बिरामी बिरामी हुने। अब म त आमा कहाँ जान्छु औषधि खाएर आउनु जम्मै बच्चाहरू ल्याउँदो रहेछ अरे, पकाउँछ अरे, खुवाउँदो रहेछ। अनि एक दिन चाहिँ त्यो औषधि लिनु म जान्छु भनेर ज्वाइँले, लोग्ने ज्वाइँले हुन्छ जाउँ त भनेर। अनि सासूले मजाले मान्छेको बच्चा ल्याएर तारेर उ गरेर अनि टपरी हालेर मजाले उ गरेर अनि घरमा ल्याएपछि के गरे, अब उसलाई ज्वाइँले अब ल छोरीलाई लगेर दिनु, बाटोमा चाहिँ जो नउतार्नु, राम्रो गरेर छोपेर लानु। अब बाटोमा चाहिँ उ गऱ्यो भने चिल जुत्ताले उ गर्छ भनेर उसको बिचमा आएपछि हेऱ्यो कि खुट्टोको खुट्टै छ अरे, हातको औँला औँलै छ अरे। ओहो ल तेरो आमाको औषधि यही हो भनेर दिनु आयो अरे। अनि खायो अरे। अब खाएपछि ल अब त सधैँ बिरामी मात्रै भयो, बिरामी भयो कि अब घर जाउँ, अब माइत जाऊ, म पुऱ्याइदिन्छु, खोला तारिदिन्छु भनेर खोला थियो अरे। अनि ल भनेर उ गरे त गयो अरे, गएर बच्चा बोकेर गयो अरे। अनि छोरा थियो अरे। अनि खोला तारिसकेपछि लोग्नेले अब मलाई चाहिँदैन भनेर फरक्क फर्केर आए, फलाना बाउ, ए फलाना फर्कन, फर्किया भए त्यो पनि खान्थ्यो लोग्ने पनि, उसले खाएन।
ए
अनि यहीँ त्यो बच्चा त क्या भनेर मारेर खायो अरे कि, त्यस्तो भयो भने। अनि त्यहाँदेखि त्यो स्वास्नी नै चाहिएन लोग्नेलाई, त्यसो गरेर आएर भन्ने कुरा सुन्ने थियो कि कथा सुने मात्रै हो।
कथा चाहिँ त्यो पहिले बोक्सीको कथा सुनाउने कथा।
बोक्सीको कथा त्यस्तै हो। अनि त्यसो भयो हुनाले त्यो माइत गएर बस्या बस्याइ उसले लोग्नेले चाहिँ बरु अर्को बिहे गर्यो, त्यो बच्चाको माया मारिहाल्यो नि उसले। बच्चा त च्या भनेर खायो, अनि त्यो काँचै खायो अरे। अनि फर्केर हेऱ्यो भए त मेरो बच्चा माऱ्यो भनेर फर्केर हेऱ्यो भए उही खान्थ्यो।
हेर्ने
ऊ अब फर्केर हेरेन, ऊ त फर्केर हेरेन, बच्चा रुए पनि ऊ त फर्केर हेरेन अरे, फुइँ खुइँ घर आएर त्यो भन्थ्यो।
नफर्केको नै टाप
कथा चाहिँ त्यस्तो त्यस्तो सुन्ने थियो
त्यही त झाँक्रीले सुनाउने कथा थियो होइन बुवा?
भन्ने। अनि मोटायो छोरी, अब ठुलो भयो, बिहे गर्यो। बिहे गर्दाखेरि अब खालि घरमा बसेपछि खालि बिरामी मात्रै भइरहेपछि अब सधैँ गयो माइत गयो, बच्चाहरूको मासु खानु पायो। अब घरमा बस्यो भने मासु खानु पाएन, आमाले मन्त्र सिकाएको छैन होला, बोक्सीको मन्त्र सिकाउनु पऱ्यो नि। अब झाँक्री भन्दा एक ऊ बढी हुन्छ अरे, झाँक्रीले के गर्छ त्यो मात्रै खेल्ने होइन, त्यो देउता मात्रै खेल्ने होइन। अब झाँक्री पनि त्यही हो नि, अब उसको ज्यान त जोगाउनु पऱ्यो, उसले पनि खानु आउँछ। अनि ऊ खानु लागेको बेला उसले जिस्काउन आएको बेला अरू अरू देउता उठाएर राखेको हुन्छ कि हे देउता अब
अनि बाजे यो बोक्सी चाहिँ कथा मात्रै हुन्थ्यो कि यो रियलमै हुन्थ्यो?
जेलमै हुन्छ। त्यो खाएर आएपछि मैले भोलिपल्ट त जस्तो खाएको उस्तै छेरेर निकाल्नु पर्छ। अनि बरु हातपट्टि औषधि खायो आनन्द हुन्छ। औषधि त अब किन्ने औषधि अब झारबुटी खायो आनन्द।
तपाईँले नै औषधि खानुभयो है?
मैले त औषधि धेरै खाइसकेँ
अनि बुवा त्यो जस्तो बोक्सीले औषधि दियो भने त्यो औषधिको लागि फेरि भित्रको त्यो विकारहरू निकाल्न पनि फेरि झाँक्रीले पनि औषधि दिन्छ नि होइन बुवा? त्यो बुवालाई पनि औषधि दिनुलाई
छ। त्यो औषधि नभए झाँक्रीले नजाने भए त खतम भएन। अब हामीले नै अब केही नजानेले पनि त्यो औषधि चिनिराखेको हुन्छ, नखेलेर मात्रै हो, जडीबुटी नै हो।
जडीबुटी नै हो बुवा त्यो, यो हस्पिटलको मेडिकलको होइन।
होइन, 3-4 थरी हुन्छ,
ठुल्ठुलो रुख हुन्छ कि झारहरू नै हो?
झार झारै हुन्छ, झारै हुन्छ। कोही फर्सी जत्रो हुन्छ, त्यसको अब भाले चाहिँ तितो हुन्छ, पोथी चाहिँ मिठो हुन्छ। गाई गोरुले पनि दिन्छ, त्यो पनि हुन्छ। एक थरी
भाले पोथी चाहिँ चिन्नु पर्यो।
चिन्नु पऱ्यो। अनि एक थरी यस्तै घाँस जस्तो हुन्छ, ज्वरोहरू खनेर ल्याउँछ, त्यसले चाहिँ लाग्दैन। त्यो फर्सी जस्तोले त लाग्छ, बिगार पऱ्यो भने एकदम कहिले हाँगा हाँगा लाग्छ, कहिले मुताउ मुताउ लाग्छ। त्यो खाएपछि यस्तो हुन्छ।
पुरै पखाला लाग्छ नि, छेरपटै चल्छ नि एउटाले त होइन?
एउटा त सेलरोटीको लगाउने त
छेरपट लाग्छ, एउटाले चाहिँ फेरि उल्टी आएको भए गर्छ त।
छ, 3-4 थरी छ बिगारको औषधि। अब हामीले झाँक्रीले खेलाएको 3-4 थरी छ कि। अब 3 थरी चाहिँ म चिन्छु, अरू चाहिँ देखाउँदा देखाएको त्यो अब कहाँ कहाँ पाउँछ कहाँ पाउँदैन, त्यो हुँदैन
ठाउँ ठाउँ पाउँदैन होला जङ्गलमा होइन, एकतिर।
जङ्गलमा। अब त्यो खाइसकेपछि बदामको गेडा जस्तो खाँदाखेरि चाहिँ गुली हुने, त्यो त अहिले ऊ त्यहाँनिर थियो छैन अब त्यो पनि,
अहिले त लोप हुँदै गयो होला, जङ्गलमा आगो लाग्यो, हराउँदै गयो होला होइन?
अब हराउँदै गयो कि। अनि यस्तो यस्तो गेडा हुन्छ, अनि छोडाएर खाएपछि बदाम खाएको जस्तो हुन्छ, बिगार परेपछि छेरपेट लाग्यो। अनि त्यसले मेल गएपछि काम चल्छ।
अनि बाजे त्यो बोक्सीले राति राति उसको अवतार चाहिँ त्यो बिरालोको लिन्छ भन्छ नि।
बिरालोको हो, बिरालो त बिरालै हो, उनी कालो बिरालो भन्छ है, बिरालो बिरालै हो, रात के अरे सेतो चाहिँ होइन, च्याट्टपट्टि होइन, त्यो कालो नै हुन्छ अरे कि बोक्सीका भन्छ।
कालो बिरालो आउँछ भन्दै होइन भयो।
अनि त्यो के गर्छ अरे भने उसले मान्छेको बच्चा लगेर गएपछि अब हामीले यो अम्लीको कुच्चो भन्छ नि, कुच्चो चाहिँ यो दाहिलोपट्टि फर्काएर राख्नुहुन्न अरे कि, माथिल्लोपट्टि फर्काएर, नत्र त उसले बोक्सीले बोलाउन आउँछ अरे अरे।
ए
अनि डाइलो काट्नुलाई अरे। अनि एक दिन चाहिँ के गर्यो भने त्यो के गर्दछ भनेर त्यो अब ऊ त निस्केर गयो, घर आउँदा मुढो मात्रै छ है। अब कुच्चो त यसो गरेर राखेको रहेछ अरे, उसकोबाट यस्तो गरेर समातेर बसिरहेको त बोलाउन आयो कि त्यो कुच्चोलाई अरे। बोलाउन आउँदाखेरि अनि लोग्ने ज्वाइँले छोड्दै छोड्दैन छोड्दै बल्ल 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 उज्यालो हुने टाइममा छोडिदियो अरे। अनि डाइलो उगारेर सुत्न अरे भन्छ। त्यो मुढो आएको त अनि त्यसले मुढो आएर बसेपछि उठ्छ नि, म मुढो त गएको चाहिँ कहाँ जानु, त्यो भन्ने मात्रै हो, मुढो त कहीँ पनि कहीँ पनि जान्न।
उसको आत्मा मात्र जाने।
उसको आत्मा जाने
आत्मा जान्छ।
अनि यस्तो पनि भएको थियो भन्ने सुनेको छ, रातको समयमा बिरालो आएको थियो अरे, त्यो बिरालोलाई चाहिँ ढोकाले छोपेर राख्यो अरे मान्छे।
हो, त्यो पनि हुन्छ।
अनि यता चाहिँ बिरालोले छोपेर राखेको थियो अरे, उतापट्टि मान्छे चाहिँ जुन मान्छे
त्यो त बिन्जाउनु पाएन नि, त्यो त मरिहाल्छ नि। त्यो ऊ बिरालो गएर नि उसको ऊ गरे भए त बिन्जिन्थ्यो। अब त्यहाँ अब त्यो छोपेर आएपछि अब 3 दिनसम्म छोडेर आयो भने मरिहाल्छ नि त्यो। त्यसो बाँच्छ त्यो बोक्सी,
बोक्सी नै हुन्छ है।
बोक्सी नै हो।
विश्वास लाग्छ बाजे तपाईँलाई?
विश्वास त हो, त्यस्तै लाग्छ। अब किनभने पहिला केमा दिन्छ बोक्सीले सिकाएको लड्काले कि लप्सीको बोटमा दिन्छ बिगार, कि जो झाँक्री काठ भन्छ त्यसको उसमा दिन्छ। अनि त्यो मर्ने ओइलाएर गएपछि फेरि जगाइदिन्छ, जगाएपछि अनि पालो आउँछ। त्यस्तो त्यस्तो मन्त्र छ क्या तिनीहरूका। अनि ओहो लाग्ने रहेछ, अब खेल्नु हुने रहेछ भन्छ। अनि मान्छेलाई दिन्छ। अनि पहिला रुखलाई उसले नदिएको नहुने त्यही लप्सीहरू त अब देउता थानको चाहिँ यो छेउमा लप्सी रुख फाल्यो भने त्यो लप्सी अब त्यो देउता पनि खेलाउने, अनि लप्सीको बोट त ओइलाउँदै जाने, अनि ओइलाइसकेपछि फेरि जगाइदिने, अनि जस्ता जस्तै हुन्छ त्यो लप्सीको बोट।
ए मान्छेलाई दिनुभन्दा पहिला उसले रुख बिरुवालाई दिएर के हुँदो रहेछ कि नहुँदो रहेछ, लाग्दो रहेछ कि नलाग्दो रहेछ होइन, चेक गर्ने।
रुख बिरुवा दिने हुने लाग्ने रहेछ कि नलाग्ने भनेर हेरे त
नभए चाहिँ त्यो थाहा नहुनेसम्म चाहिँ यस जिस्काउने सिस्काउने तालमाल मिल्यो भने यसो माया प्रेमको कुरा गर्ने।
होइन, आफ्नो दिन चाहिन्छ हेर्नु, आफ्नो दिन सबै पनि बोक्सीले जतिसुकै अवसर दियोस् हामीलाई भिटामिन दिएको जस्तो हुन्छ।
ए अँ
आफ्नो दिन के अरे यो ऊ मर्दै गएपछि अनि लाग्छ कि। अनि एकजना चाहिँ बोक्सी बनाऊ भने कुरो बोल्दा बोल्दै प्राण गयो, त्यसलाई पनि बोक्सीको बोक्सी भन्ने भोलि हुनु चाहिँ होला कि आँखा होला कि मान्छे नै होला। त्यसले देखेपछि गाई गोरुले दुहुनो भैँसी सुकाउने भ्यारी हामीले खानु लागेको बेलामा उसलाई दिएन, हामीले मात्रै खायो भने त्यो अब भोलिपल्टदेखि भात खानु नसक्ने त्यस्तो थियो। त्यहाँनिर फेरि तिनीहरूले दिएको हामीले खाइरहेको त केही पनि हुँदैन। आफ्नो दिन हो, दिन बलेसम्मलाई केही पनि हुँदैन। त्यो भन्ने हाम्रो कथा चाहिँ बस्छ।
आफ्नो जस ग्रह दशा बलियो भयो भने चाहिँ जस्तो के भयो भने हुँदैन होइन, लाग्दै लाग्दैन।
हुँदैन, केही पनि हुँदैन, लाग्दैन।
ग्रह दशा बलियो छैन भने चाहिँ लाग्यो औषधि।
लाग्यो